अब आज चाहिँ हामी यो फ्याक्टराइज सिक्दैछौँ। मैले दुईटा क्वेसन रेडी गरेको छु। यो दुईटा क्वेसन हामीले फ्याक्टराइज कसरी गर्ने भनेर सिक्छौँ। यो दुईटा क्वेसनबाट फ्याक्टराइज गर्नको लागि के गर्ने भन्दाखेरि अब यो लास्टको नम्बर हेर्ने र बिचको टर्मको कोफिसिएन्ट हेर्ने। यहाँ हाम्रो लास्टको नम्बर 6 छ र बिचको टर्मको कोफिसिएन्ट चाहिँ 5 छ। अब हामीले यस्तो दुईटा नम्बर थाहा पाउनु पर्यो, पत्ता लगाउनु पर्यो, जसको प्रोडक्ट 6 हुनु पर्यो र जसको एडिसन अथवा सब्ट्र्याक्सन चाहिँ -5 आउनु पर्यो है। अब हामीले हेर्दै जाँदाखेरि हामीलाई थाहा छ 2 इन्टु 3 गर्दाखेरि 6 हुन्छ, त्यसै गरी 2 प्लस 3 गर्दाखेरि 5 हुन्छ। भनेपछि हामीले दुईटा नम्बर थाहा पाइसक्यौँ, 2 र 3 रहेछ। अब हामी त्यसलाई त्यही अनुसारले फ्याक्टराइज गर्छौँ। ल हेर्नुहोस्, फर्स्ट टर्म एक्स स्क्वायरलाई जस्ताको तस्तै लेखिदिने, यो माइनस साइन छ सेकेन्ड टर्मको माइनसै लेखिदिने। अब यो 5लाई चाहिँ फ्याक्टर गर्ने, 5लाई टुक्र्याउने। कस्तो हुने भयो यो 2 प्लस 3 भनेको के हो, त्यो 5 हो। टुक्रायौँ हामीले र यसमा यहाँनिर एक्स थियो, यसको टर्म एक्स लेखिदिउँ, प्लस 6 जस्ताको तस्तै है। अब हामीले यो ब्राकेट चाहिँ ओपन गरिदिने। ओपन गर्नको लागि साइन माइनसले मल्टिप्लाई गर्ने, त्यसै गरी एक्सले पनि मल्टिप्लाई गर्ने। First term x square as it is लेखिदिने। अब यो 2को अगाडि केही छैन भने त्यहाँ प्लस हुन्छ, यो माइनस र प्लस मल्टिप्लाई गर्दाखेरि माइनस हुन्छ। त्यसै गरी 2 र एक्स मल्टिप्लाई गर्दा 2x हुन्छ। 3को पनि त्यसरी नै गर्ने हो, 3को अगाडि प्लस साइन छ भनेपछि माइनस र प्लस मल्टिप्लाई गर्दा माइनस हुन्छ। अब 3 र एक्स मल्टिप्लाई गर्दाखेरि 3x हुन्छ। लास्टको टर्मलाई जस्ताको तस्तै गरिदिने है, जस्ताको त्यस्तै गरिदिने। अब के गर्ने भन्दाखेरि फर्स्ट टर्म र सेकेन्ड टर्मबाट कमन तान्ने। हामीले कमन के देखिरहेछौँ, एक्स र एक्स यहाँ छ, एक्स कमन तान्यौँ। फर्स्ट टर्ममा एक्स स्क्वायर छ भनेपछि एउटा एक्स यहाँ रह्यो, माइनस साइन लेखिदिने। सेकेन्ड टर्मबाट एक्स हामीले त कमन तानिसकेपछि यहाँ 2 मात्रै रह्यो। अब थर्ड र फोर्थ टर्मबाट पनि कमन तान्नु पर्यो। कमन तान्दाखेरि सुरुमा यहाँ माइनस छ अगाडि, त्यसलाई माइनसै तानिदिने। अब यो 3 र 6मा चाहिँ कमन के आउँछ भन्दाखेरि 3 आउँछ। हामीले कमन तान्न पहिल्यै सिकिसकेको छौँ। अब एक्स यो टर्ममा रहेको छ, एक्स राखिदिउँ। अब यो टर्मको चाहिँ हामीले अलरेडी यहाँ माइनस कमन तानेकोले यो प्लस चाहिँ के हुने भयो भन्दाखेरि माइनसमा चेन्ज हुने भयो। अब 6मा 3 कमन तान्दाखेरि 2 रह्यो। अब यो र यसमा हेर्दाखेरि हामीले यो फ्याक्टर र यो फ्याक्टर चाहिँ हाम्रो कमन देखिन्छ, यसलाई कमन तानिदिने। एक्स माइनस 2 यहाँ आयो र अब यो टर्ममा के रह्यो भन्दाखेरि हाम्रो एक्स यहाँ रह्यो, जसलाई चाहिँ हामी अब ब्राकेटभित्र राख्छौँ, र अर्को माइनस यहाँ रह्यो। यो अघि यहाँ कमन आइसकेको छ भनेपछि यहाँ हाम्रो 3 मात्रै रह्यो। अब यसको एन्सर यति नै हो। त्यस्तै गरी नम्बर बीलाई सल्भ गर्दाखेरि अघिकै पाराले हामीले हेर्ने, हामीसँग के छ, 21 छ हो, अनि बिचमा के छ, 4 छ। भनेपछि अब हामीले यस्तो नम्बर थाहा पाउनु पर्यो, यस्तो दुईवटा नम्बर थाहा पाउनु पर्यो जसको प्रोडक्ट हुनुपर्ने भयो 21, जसको एडिसन अथवा सब्ट्र्याक्सन हुनु पर्यो 4। अब त्यो नम्बर के हो भन्दाखेरि हामीले के गर्न सकिन्छ, हामीलाई थाहा छ 3 इन्टु 7 गर्दाखेरि हाम्रो 21 आउँछ है। भनेपछि 3 र 7 रहेछ। अब 4लाई यसै अनुसारले हामी फ्याक्टर गर्छौँ। ल 4लाई टुक्राइदिने हो, एक्स स्क्वायर जस्ताको तस्तै प्लस। अब 4 कसरी आउँछ, 3 र 7लाई हामीले 4 कसरी बनाउन सकिन्छ, 7 माइनस 3 गर्दा चाहिँ हाम्रो 4 हुन्छ। ए एक्सलाई जस्ताको तस्तै लेखिदिने, माइनस 21 इक्वल्स टु। अब त्यसै गरी यहाँ पनि यसरी नै ब्राकेट ओपन गरिदिने हो, एक्स स्क्वायर जस्ताको तस्तै। अब यहाँ पनि प्लस छ भने चाहिँ प्लस इन्टु प्लस त हाम्रो प्लस भइहाल्छ। 7 र एक्सको प्रोडक्ट भनेको 7x। अब यहाँ plus into minus minus 3 र एक्सको प्रोडक्ट 3x minus 21। ल फर्स्ट टर्म र सेकेन्ड टर्मबाट हाम्रो कमन के आउँछ, एक्स।
यहाँ के रह्यो फर्स्ट टर्ममा? एक्स मात्रै रह्यो, प्लस अब सेकेन्ड टर्ममा के रह्यो? एक्स अघि आइसक्यो भनेपछि हामी यहाँ फेरि 7 मात्रै रह्यो। अब थर्ड टर्म र लास्ट टर्ममा हामीले कमन ल्याउँदाखेरि साइन सेम देखिन्छ, हामीले माइनस कमन आइसक्यो। त्यसै गरी 3 र 21 मा चाहिँ कमन के आउँछ भन्दाखेरि 3 आयो र यो टर्ममा के रह्यो थर्ड टर्ममा भन्दाखेरि एक्स मात्रै रह्यो। त्यसै गरी लास्ट टर्ममा चाहिँ हामी साइन अघि यहाँ ल्याइसकेको छ कमन भनेपछि यो माइनस चाहिँ के भयो? प्लस भइदियो। अब यो के हुने भयो? यहाँ हामीले 3 अलरेडी कमन लिएको छौँ भनेपछि 21 मा हाम्रो 7 मात्र रह्यो। अब अहिलेको जस्तो यो दुईटा टर्म कमन छ, यसलाई कमनको रूपमा तानिदिने एक्स प्लस 7। अब यहाँ के रह्यो फर्स्ट टर्ममा? एक्स रह्यो, त्यसलाई पनि ब्राकेटभित्र राखिदिने माइनस 3। हाम्रो एन्सर यति हो।